नमस्कार साथीहरू, आजको एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज फेरि नयाँ कथा लिएर हामी उपस्थित भइसकेका छौं। आजको कथाको शीर्षक छ भाग्य। कथा सुनेर लाइक, कमेन्ट, सेयर गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने आशा लिएका छौं। आउनुहोस् आजको कथा सुरु गरौं। भाग्य सबैको एउटै हुने भए यो संसार नै अर्कै हुन्थ्यो होला। यो संसार बनाउने भगवानले अनौठो संसार बनाउनु भएको छ। कसैको भाग्यमा धेरै सुख, शान्ति र खुसी लेखिदिनु भएको छ भने कसैको भाग्यमा दुःख, दारिद्रता र पीडा लेखिदिनु भएको छ। हामीले पाउने सुख दुःख पूर्व जन्ममा हामीले गरेको पाप र पुण्य जे गरेका छौं त्यसैको फल हो रे। यसैलाई प्रारब्ध भनिन्छ रे। यो जन्ममा जानेर कुनै पाप गरेको छैन। सायद पूर्व जन्ममा म साह्रै पापी थिएँ, त्यसैको फल आज भोग्दैछु। मेरो भाग्यमा सुख र खुसी लेख्न बिर्सेछन् भगवानले। त्यसैले त आज जन्मेको घर छोडेर यसरी चिन्नु न जान्नुको सहरमा जाँदैछु। आफू जन्मेको घरमा त कहिल्यै सुख पाएँ न त परिवारबाट सुख पाएँ। त्यो बिरानो ठाउँमा गएर कोबाट के आश गर्नु? यस्तै यस्तै कुरा मनमा खेलाउँदै बसको झ्यालबाट बाहिर हेर्दैछ नम्रता। उसका आँखाबाट आँसु झरिरहेका छन्। आफू जन्मेको घर छोडेर बिरानो ठाउँमा जानु परेको छ उसले। बस आफ्नै गतिमा चलिरहेको छ। नम्रता बुवा आमाको चौथो सन्तान। उसले बुवाको माया कहिल्यै पाउन सकिन। नम्रताको बुवालाई छोरा चाहिएको थियो, तर लगातार चारवटी छोरी जन्मेपछि नम्रताको बुवाले आमालाई हेला गर्न थाले। सधैँ रक्सी खाएर घर आउने अनि श्रीमतीसँग झगडा गर्ने, एउटा छोरा जन्माउन नसक्ने अलक्षिणी, मेरो वंश कसरी चल्छ छोरो नपाएपछि भनेर रात दिन कुट्ने पिट्नेसम्म पनि गर्न थालेको थियो। आजको युगमा आएर पनि वंश चलाउन छोरो नै पाउनुपर्छ भन्ने मानसिकता बोकेर बसेका छन् अझै पनि। नम्रताको बुवा त एउटा उदाहरण मात्रै हुन्। यस्ता बुवा, यस्ता श्रीमान हाम्रो देशका कुना कुनामा अझै पनि धेरै छन्। कहिले बदलिन्छ मान्छेहरूको यो सोच? छोरी मान्छे अन्तरिक्षमा पुगिसके, तर हाम्रो देशमा छोरा र छोरी बीच अझै भेदभाव छ। सामाजिक परिवर्तन कहिले हुने? हुन त विकसित सहरमा त यो सोच पाइन्छ भने विकट गाउँतिर त के कुरा गर्नु? छोरा छोरी जे भए पनि मेरै सन्तान हो, छोरी भएर जन्मिनु कुनै अपराध होइन भन्ने सोच र हरेक बुवा आमाको दिमागमा चेतना नआएसम्म छोरी मान्छेले यो भेदभावपूर्ण व्यवहार भोग्न बाध्य हुनुपर्नेछ। नम्रताको आँखा बसको झ्यालबाट बाहिर छ, तर के आयो के गयो उसलाई बाहिरको वातावरणको कुनै हेक्का नै छैन। ऊ त अतीतको गहन सागरमा पौडिरहेकी थिए। आमा बुवाकी कान्छी छोरी नम्रता साह्रै राम्री अनि चुलबुली थिए। दिदीहरूकी प्यारी, आमाकी प्यारी, तर बुवा, उसलाई बुवाले माया गरेको याद पनि छैन, न त एक वचन राम्ररी बोलेको नै याद छ। आफ्ना साथीभाइको बुवाले उनीहरूलाई माया गरेको र मिठो बोलेको अनि उनीहरूको चिन्ता गरेको देखेर अचम्म मान्थे। सोच्थे, मेरो बुवा किन यस्तो हुनुहुन्न, मलाई किन माया गर्नुहुन्न? फेरि सोच्थे, मलाई मात्रै होइन, मेरो आमा र दिदीबहिनीहरूलाई पनि त माया गर्नुहुन्न नि बुवाले। सायद हाम्रो बुवाको स्वभावै यस्तै छ, कसैसँग मिठो बोल्न जान्नुहुन्न। नम्रताले मन बुझाउँथे। उनी 8 वर्षकी थिइन्। बुवा घर नआएको 4-5 दिन भइसकेको थियो। कामले कतै गएको होला भन्ने सोचियो, किनकि कामको सिलसिलाले कहिले महिनामा कहिले हप्तामा 3-4 दिन घर आउनुहुन्न थियो। त्यो उनीहरूको लागि कुनै नौलो कुरा थिएन। नम्रताको आमा, दिदीहरू र नम्रता बेलुकीको खाना खाएर घर धन्दा सकेर सुतिसकेका थिए। नम्रताको एक निन्द्रा पुगिसकेको थियो। कसैले ढोका टकटकायो। नम्रताको आमा, दिदीबहिनी जरक जुरुक्क उठे।
केटा मान्छे नभएको घरमा आधा रातमा कसैले ढोका ढकढकाएको आवाज आएपछि उनीहरू डराए, सशङ्कित भए। बुवा आएको भए त रक्सीले मातेर परैबाट कराउँदै आउनुहुन्थ्यो। उनीहरूले थाहा पाइहाल्थे। त्यो दिन ढोका मात्रै ढकढकाएको सुनेर डर लागिरहेको थियो। नम्रताको आमाले बिस्तारै ढोकाको छेउमा गइन् र कान थापेर बाहिरको आवाज सुनिन्। नम्रता र दिदीहरू डरले गुचुल्टिएर एकै ठाउँमा पोको परेका थिए। आमाले डराई डराई बिस्तारै सोध्नुभयो, को? बाहिरबाट आवाज आयो, म हो, ढोका खोल। यो आवाज नम्रताको बुवाको थियो। उनीहरूको डर भाग्यो, शान्तिको सास फेरे। आमाले ढोका खोल्नुभयो, तर ढोका बाहिरको दृश्य देखेर सबैजना स्तब्ध भए। ढोकामा बुवाको साथमा एउटी महिला उभिएकी थिइन्। दुवैको घाँटीमा माला थियो। त्यो महिला दुलहीको भेषमा थिइन्। नम्रताको आमाको होसो हवास गुम्यो। उनी थरथर काम्दै भित्तामा अडेस लागिन्। आँखाबाट बलिन्द्र धारा आँसु बगे। रिङ्गटा लागे झैँ भएर लड्न पुगिन्। छोरीहरू रुँदै आमा आमा भन्दै आमालाई सम्हाल्न पुगे। नम्रताको बुवाले त्यो महिलाको हात समातेर भित्र बोलाए, आऊ, आजदेखि यो घर तिम्रो हो भनेर भित्र ल्याएर ढोका थुने अनि बोले, मैले सुनितासँग बिहे गरेँ। अबदेखि यो घरमा जति तेरो अधिकार छ त्यति नै सुनिताको पनि छ। सक्छस् भने मिलेर बस, सक्दैनस् भने तेरो छोरीहरू लिएर बाटो लाग भन्दै त्यो महिलालाई अङ्गालो हालेर हिँड भनेर लिएर गयो। त्यो रात रोएरै बित्यो उनीहरूको। भोलिपल्ट गाउँमा हल्ला खल्ला भयो। गाउँभरिका मान्छेहरू भेला भए। कसैले तैँले यो ठिक गरिनस्, घरमा चार चारवटी छोरी छन्, केही वर्षमा उनीहरूको बिहे गर्ने बेला हुन्छ, त्यस्तो दुःख गरेर बसेकी श्रीमती छ, तँलाई लाज लाग्दैन भनेर गाली गरिरहेका थिए। कोही किन बिहे गर्न हतार गरेको ए तैँले भनेर कराइरहेका थिए। कोही एउटै थाप्लोमा दुईटा नाम्लो लाएर के दुःख बिसाएको होला, भाग्यमा भए एउटै श्रीमतीबाट छोरो पाइन्छ, भाग्यमा नभए सातवटी बिहे गरे पनि पाइन्न भनिरहेका थिए। कसैले बहुविवाहको मुद्दा लगाएर जेल पठाइदे दुवैजनालाई भनेर धम्काउँदै थिए। नम्रताको आमा केही बोलिरहेकी थिएनन्, मात्र रोइरहिन्। उनको वरिपरि बसेर छोरीहरू रोइरहेका थिए। उनले भनिन्, मेरो श्रीमानलाई छोरो चाहिएको थियो जुन मैले दिन सकिनँ। अब अर्को बिहे गरेपछि उसको वंश चलाउने छोरो जन्मिन्छ होला। ठिकै छ, मेरो भाग्यमा सौताको खटन लेखिएको रहेछ, यो मैले भोग्नु नै पर्छ। उनले गाउँलेको सल्लाह सुझाव र साथको लागि आभार प्रकट गरिन्। सबै आफआफ्नो बाटो लागे। बहुविवाहको मुद्दा नलगाएको र मिलेर बस्छु भनेको भएर नम्रताको बुवा र सौतिनी आमा खुसी भए। केही दिन राम्रो व्यवहार गरे, मिलेर बसे। तर सौता भनेको सौता नै हुन्छ। सानो सानो कुरामा पनि चित्त बुझेन भने श्रीमानलाई कुरा लगाएर कुट्न लगाउँथे। घरको सबै काम नम्रता, नम्रताको आमा र दिदीहरूले गर्थे। उनी मालिक नै भएर काम अराएर बस्थे। अनि श्रीमान आउने बित्तिकै रोई रोई भए नभएको कुरा लगाएर झगडा पार्थे। बुवा कुरै नबुझी आमा र नम्रताको दिदीबहिनीलाई कुट्न थाल्थे। रात दिन झगडा परेपछि आमा पिरै पिरले बिरामी पर्नुभयो। न राम्रो खाना, न राम्रो स्याहार सुसार, न माया। आमा दिन प्रतिदिन शिथिल पर्दै जानुभयो। एक दिन नम्रताको आमा सदाको लागि यो संसारबाट बिदा भइन्। नम्रता 12 वर्षकी थिइन् त्यो बेला। माया गर्ने आमाले छोडेर गए। बुवा र सौतिनी आमाको हेला खाएर बस्न गाह्रो भएपछि नम्रताको दिदीहरू एक एक गरेर आफूलाई मन पराएको केटासँग पोइल गए। अब त्यो घरमा नम्रता मात्रै बाँकी भई। यो क्रममा नम्रताको सौतिनी आमाले दुई सन्तान जन्माइसकेकी थिइन्, एउटा छोरा, एउटी छोरी। नम्रताले त्यो घरमा पाउनसम्मको दुःख पाई। बुवाले त पहिला नै हेला गर्थे, त्यसमाथि सौतिनी आमाको खटन र पिटाइ खानु पर्थ्यो। छोराछोरी पनि दुरुस्तै आमा बुवापट्टि नै गएका थिए। भए नभएको कुरा लगाएर नम्रतालाई कुट्न लगाउँथे।
सारा काम नम्रताले गर्थे। खाना पकाउने, भाँडा माझ्ने, पानी ल्याउने, लुगा धुने, गाई बस्तु स्याहार्ने सब काम गर्थे। तर हरेक दिन एउटा न एउटा बहानामा कुटाई खानु पर्थ्यो उसले। उसले नरोइकन एक छाक खान पाउँदिनथे। उसको दिन यसरी नै बितिरहेका थिए। एक दिन सहरमा बसेर काम गरिरहेकी उसकी साथी आई। घाँस काट्न गएको बेलामा उसलाई भेट्न गई नम्रता। उसको दुःख देखेर हिँड जाउँ सहर, म काम खोजिदिन्छु भने। नम्रताले सोची, स्कुलको अनुहार नदेखी कि उसले सहरमा के काम पाउला र के गर्नु सहर गएर? उसले भने, कति कति पढे लेखेका मान्छेहरूले त काम नपाएर विदेश गएको भन्छन्, म जस्तो कहिले स्कुल नगएको मान्छेले के काम पाउँथ्यो र? साथीले पनि, पढे लेखेको मान्छे विदेश गयो भने पनि घरकै काम गर्ने, बुढाबुढी स्याहार्ने, केटाकेटी स्याहार्ने काम गर्ने त हो नि। काठमाडौँ हिँड, त्यहाँ काम गर्ने मान्छे नपाएर कस्तो छ, जति भने पनि काम पाउँछेस्। घरकै काम गर्नु त हो तैँले सबै जानेको छँदैछस्। साथीले 4-5 दिन गाउँमा बस्छु, त राम्रोसँग सोच, यहाँ बसेर दुखै गर्नु छ भने त म के भनौँ, जाने भए मलाई भन्, म जाँदा सँगै लिएर जान्छु तँलाई भनेर गए। नम्रता घरमा आए। नम्रतालाई देख्ने बित्तिकै यति जाबो घाँस ल्याउन यति बेर लाग्छ, कोसँग लट्ठारिएर बसेकी थिइस् भन्दै दौडिँदै आएर भुत्ल्याउन आइन्। घाँसको डोको सहित पछारिन पुगिन् नम्रता। उठ्नै सकिन। नजिकैको दाउराको भारीबाट दाउरा निकालेर कुट्न थालिन् नम्रताकी सौतिनी आमाले। नम्रता रुन थालिन्। कहाँ गएकी थिइस् भन्, घर आयो भने काम गर्नुपर्छ भनेर काम ठग्न बसेकी होइन, तँलाई नखरमाउली भनेर मर्ने गरी कुटिन्। नम्रता रोइरहिन्। न उसलाई नकुट भनेर छेक्न आउने कोही थियो त्यो घरमा, न त कठै भन्ने कोही थिए। सौतिनी आमा नम्रतालाई कुट्दा कुट्दा आफै थाकिन्। नम्रता रुँदै घरभित्र गइन् र जिउभरिको निलडाम हेर्दै रोइरहिन्। उनले सोचिन्, यो रात दिनको कुटाई खाएर बस्नुभन्दा त सहर गएर काम गरेर खान्छु। एकपटक घर छोडेर जान पाएँ भने फर्केर यो घर त के, यो गाउँलाई पनि हेर्दिन। नम्रता रातभरि रोइरहिन्। भोलिपल्ट नम्रताले साथीलाई आफ्नो निर्णय सुनाई। साथीले तुरुन्तै काठमाडौँमा फोन गरेर उसले काम गर्ने घरको मालिकनीलाई सबै कुरा बताई। उसकी मालिकनीले मेरो साथीको घरमा काम गर्ने मान्छे चाहिएको छ, खोजिदेऊ है भन्दै थिए, म कुरा गरिदिन्छु, तिमी तिम्रो साथीलाई लिएर आऊ भनिन्। यो सुनेर नम्रता खुसी भइन् र त्यसको भोलिपल्ट सदाको लागि घर छोडेर साथीसँग हिँडिन्। काठमाडौँ पुगेर 2 दिन साथीले काम गर्ने घरमै बसिन्। तेस्रो दिनदेखि उसले एउटा घरमा काम पाइन्। मालिक मालिकनी साह्रै असल हुनुहुन्थ्यो। काम गर्ने नोकर भने चाहिँ व्यवहार गर्नुहुन्न थियो, आफ्नै परिवार जस्तो गर्नुहुन्थ्यो। त्यो घरमा पुगेपछि नम्रताले गाउँमा आफ्नो घरमा पाएको सबै दुःख बिर्सिन्। दिन बित्दै गयो। सबैसँग घोलमिल हुन थालिन्। नम्रताले बिस्तारै सहरमा कसरी काम गर्नुपर्छ सिकिन्। बजार गएर तरकारी, खाद्यान्न सामग्रीहरू सबै किनेर ल्याउने, बच्चालाई स्कुल पुर्याउने सबै काम गर्न सक्ने भइसकी नम्रता। उसको असल स्वभाव र मेहनत देखेर उसका मालिकहरू साह्रै खुसी छन्। नम्रताले सबैको मन जितेकी छे। नम्रता पसल जाने आउने बाटो एउटै थियो। बाटोमा ट्याक्सी स्ट्यान्ड थियो। 3-4वटा ट्याक्सी सधैँ हुन्थ्यो त्यहाँ। नम्रता त्यो बाटोबाट ओहोर दोहोर गर्दा कुनै कुनै ड्राइभरले सुसेलेर जिस्काउँथे। नम्रता वास्तै नगरी हिँड्थे। कहिलेकाहीँ के हो, हामीलाई त वास्तै नगरी हिँडिदिने, बोल्दैमा के पो बिग्रिन्थ्यो र, केही त बोल। हरेक दिन त्यही बाटो ओहोर दोहोर गर्दा सधैँ यसरी नै जिस्काइरहन्थे। कहिलेकाहीँ त वास्तै नगरी हिँड्थे, कहिलेकाहीँ ढुङ्गा टिपेर हानु चाहिँ रिस उठ्थ्यो। तर आफ्नो रिसलाई कन्ट्रोल गर्थे नम्रता। जति सक्दो त्यहाँबाट छिटो छिटो हिँडेर त्यहाँबाट उम्किन खोज्थे। हरेक दिन यही क्रम दोहोरिन्थ्यो, किनकि उसको हिँड्ने बाटो नै त्यही थियो। तिनीहरूको कुरा सुने नसुनेको गरी हिँड्नुको अरू विकल्प थिएन। एक दिन दिउँसो पसल गएर सामान किनेर आइन्। एउटा केटा जो सधैँ जिस्काउँथ्यो सुसेल्दै उसको बाटो छेक्न आयो। नम्रता टक्क रोकिन्। डर पनि लाग्यो तिनलाई।
त्यो केटालाई छलेर अघि बढिन्। फेरि अगाडि आयो र बोल्यो, के हो, हामीलाई त भाउ नै दिँदैनौ। नम्रता डर अनि रिसले रातो भई बोली, मेरो बाटो छोड है, नत्र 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 के गर्छौ? त्यो केटाले नम्रताको सल समात्यो। हत्तनपत्त नम्रताले सल समातिन्। चारैतिर हेरिन्। सबैले उनीहरूलाई हेर्दै थिए। नम्रता लाज र डरले अत्तालिइन्। ए रमेश, कसैको आवाज आयो। के गरेको यार, काम पाइनस्? छोड्दे। त्यो केटाले बोल्यो, जे गरे पनि तँलाई के भयो? त आफ्नो बाटो लाग। त्यो युवक अगाडि आयो र त्यो रमेश भन्ने केटाको हात समात्यो। सधैँ यही बाटो हिँड्ने मान्छेलाई यसरी जिस्काएर के दुःख दिएको यार, काम पाउँदैनस्? युवकको कुरा पुरा हुन नपाउँदै त्यो युवकको मुखमा मुड्कीले हान्यो त्यो रमेश भन्ने केटाले। हिरो बन्न खोज्छ साले केटीको अगाडि, ज्यान जाला होस् गर। त्यो युवकको नाकबाट रगत आयो। नम्रता डरले थरथर कामेर रुन थाली। युवकले रमेशलाई हिर्कायो। रमेश पछाडि नपुग्यो। जुरुक्क उठेर आयो र रमेशले नम्रताको हात समाउन खोज्यो। त्यो युवकले रमेशको हात समातेर मड्काइदियो। नम्रता त्यो युवकको पछाडि लुकिन्। छोडिदिनुहोस्, झगडा नगर्नुहोस्, मेरो लागि झगडा नगर्नुहोस्। युवकले पछाडि फर्केर नम्रतालाई हेऱ्यो। नम्रताको आँखाबाट आँसु बगिरहेको देखेर उसले रमेशलाई छोडिदियो। जा बचिस आज, आइन्दा यस्तै गरिस् भने तँ बाँच्दैनस्। रमेश भाग्यो। नम्रताले भने, thank you. युवक मुस्कुराउँदै नाकबाट बगिरहेको रगत पुछ्यो र नम्रतालाई हेर्दै बोल्यो, welcome. नम्रता थरथर कामिरहेकी थिए। त्यो युवकको नाकबाट बगेको रगत पुछिदिइन्। आँखाबाट निरन्तर आँसु बगि नै रहेको थियो। त्यो युवक नम्रतालाई हेरेको हेरै भयो। उसले रोक्न पनि सकेन। बस नम्रताको अनुहार हेरिरह्यो। नम्रता रुँदै बोले, किन झगडा गर्नुभयो मेरो लागि? कति चोट लाग्यो तपाईँलाई? युवक बोल्यो, तपाईँले रोक्नुभयो र मात्रै, नत्र म त्यसको। नम्रताले बिचैमा रोके। त्यस्तो गुन्डासँग झगडा मोलेर के गर्नु? यिनीहरूले जे पनि गर्न सक्छन्। युवकले बोल्यो, नडराउनुहोस्, अब यसले शिर उठाएर हेऱ्यो मात्रै भने पनि म ठिक पार्छु। नम्रता रोई, म सधैँ यही बाटो हिँड्नुपर्छ, अब म कसरी हिँड्नु? युवक बोल्यो, तपाईँ चिन्ता नगर्नुहोस्, म सम्झाउँछु त्यसलाई, त्यसको साउजीसँग पनि कुरा गर्छु, अब त्योसँग डराउनु पर्दैन। हिँड्नुहोस्, म तपाईँलाई घरसम्म पुर्याइदिन्छु। डराएकी नम्रतालाई घरसम्म पुर्यायो। नम्रताले भित्र गएर ढोका थुनेपछि मात्रै फर्कियो युवक। नम्रतालाई पुर्याएर केही कदम अघि बढेको मात्रै थियो, तीन चारजना गुण्डाहरूले लखेटेर कुट्न थाल्यो। युवकले सकेसम्म प्रतिकार गरिरह्यो, लडिरह्यो। ऊ रगताम्य भइसकेको थियो। साउजीहरू र अरू मान्छेहरू आएर छुटाए र त्यो युवकलाई हस्पिटल लगे। नम्रतालाई घर पुर्याएपछिको घटना नम्रतालाई केही थाहा थिएन। ऊ हरेक दिन त्यो बाटो हिँड्थे। उसको आँखाले त्यो युवकलाई खोज्थ्यो, तर 4-5 दिन बितिसक्दा पनि त्यो युवकलाई त्यहाँ नदेखेर निराश भइन्। त्यो युवक को थियो, कहाँबाट आयो, कहाँ गयो, नम्रताले केही थाहा पाइन। त्यो दिन उसको सहारा बनेर उसलाई बचाउन आउने त्यो देवताको नामसम्म पनि उसलाई थाहा थिएन। सोधौँ कसलाई सोधौँ, खोजौँ कहाँ खोजौँ, केही सोच्नै सकिन उसले। जता गए पनि हरेकको अनुहारमा हेर्थे, कतै त्यो युवक भेटिहालिन्छ कि भनेर, तर भेटिन। एक दिन तरकारी किनेर आउँदै थिए। तरकारी बजारमा पनि उसका आँखाले त्यही युवकलाई खोजिरह्यो, तर कहीँ देखिन। निराश भएर फर्किरहेकी थिए। सन्चै हुनुहुन्छ? कसैको आवाज आयो। टक्क अडी पछाडि फर्केर हेरी, त्यही युवक उभिरहेको थियो। नम्रताको खुसीको सीमा रहेन। ऊ दौडिँदै गएर त्यो युवकलाई अङ्कमाल गरी। उसको खुसी उसको आँखाबाट आँसु बनेर बगिरहेका थिए। कहाँ जानुभएको थियो थाहा छ? मैले तपाईँलाई कति खोजेँ। त्यो दिनदेखि म राम्रोसँग निदाउन पनि सकिरहेकी छैन। त्यो गुन्डाले केही त गरेन भन्ने पीरले साह्रै डर लागिरहेको थियो।
त्यो दिनदेखि कहाँ जानुभएको थियो तपाईँ? किन आउनु भएन? के भयो तपाईँलाई? नम्रताले त्यो युवकलाई केही बोल्ने मौकै दिइन। अङ्गालोमा बाँधिएर एकपछि अर्को गर्दै प्रश्नहरूको पहाड उसको अगाडि थुपरिदिए। युवक केही बोल्नै सकेन। नम्रताको यो व्यवहारको उसले कल्पना पनि गरेको थिएन। ऊ केही बेर अकमक्क पर्यो र पछि आफूलाई सम्हाल्यो। मलाई केही भएको छैन, ए हेर्नुहोस् त, म ठिक छु। युवकको बोली सुनेर नम्रता झसङ्ग भई लाज मान्दै अङ्गालोबाट छुट्टिन्। जसलाई यतिका दिनसम्म खोजिरहेकी थिए उसलाई आफ्नो आँखा अगाडि उभिएको देखेपछि उसले सब कुरा बिर्से। आवेगमा आएर त्यो मान्छेलाई अङ्कमाल गर्न पुगिन् जसको नामसम्म पनि थाहा थिएन उसलाई। नम्रता लाज र अप्ठ्यारो मान्दै बोले, सरी। तर उसका आँसु रोकिएको थिएन। युवक बोल्यो, it's okay. नम्रता निहुरिएरै बसी। युवकको अनुहारमा हेर्नै सकिन उसले। यतिका दिन तपाईँलाई नदेख्दा त्यो गुन्डाले केही पो गर्यो कि भन्ने डरले मुटु ठाउँमा थिएन मेरो, त्यसैले तपाईँलाई देखेपछि होसै सम्हाल्न सकिन। I'm sorry. युवक बोल्यो, चिन्नु नजान्नुको मान्छेको यति धेरै पिर, तपाईँलाई त मेरो नामसम्म पनि थाहा छैन। नम्रता बोली, तपाईँलाई पनि त मेरो नाम थाहा छैन नि। युवक मुस्कुरायो, भन्नुहोस् न त। नम्रता मुस्कुराइन्। नम्रता, युवक बोल्यो, मेरो नाम सागर। त्यो दिन धेरै बेर कुरा गरेर उनीहरू छुट्टिए। यसरी उनीहरू बीच मित्रता सुरु भयो। कहिलेकाहीँ भेट्थे, कुराकानी गर्थे र छुट्टिन्थे। नम्रताले तरकारी किन्न आएको बेला त्यही बाटोमा भेट्नु बाहेक बाहिर जाने मौका नै कहाँ पाउँथे र? अर्काको घरको काम गर्न बसेपछि कहाँ आफूले भने जस्तो चल्छ र जिन्दगी। उनीहरूले एक अर्कालाई आफ्नो बारेमा बताउने मौकासम्म पनि पाएका थिएनन्। सामान्य कुराकानी गर्यो, छुट्टियो, बस। जिन्दगी यसरी नै चलिरहेको थियो। एक दिन नम्रताको काम गर्ने ठाउँमा मालिकनीको भाइ आयो। त्यो मान्छेको नजर अलि राम्रो लागेको थिएन नम्रतालाई। उसको बोल्ने तरिका, नम्रतालाई हेर्ने तरिका ठिक लागेको थिएन उसलाई। तर भन्न केही सक्दिनथे। केही न केही बहाना गरेर उसको हात समाउन खोज्ने, शरीर छुन खोज्ने गर्थ्यो। उसको नियत ठिक छैन भन्ने बुझेकी थिए नम्रताले, तर कसलाई भन्ने? केही दिनपछि मालिकनीको भाइ आएको कारण थाहा पाई। मालिक मालिकनी पोखरा केही दिनको लागि जान लागेको र घर कुर्न भाइलाई बोलाएको रहेछ। हुन त बुढी भएकी सासु आमा हुनुहुन्छ, तर कान सुन्नुहुन्न, बुढी भइसक्नु भएको छ। त्यस्तो बुढी मान्छेको के नै भर हुन्छ र? नम्रतालाई डर लाग्न थाल्यो। अज्ञात भयले त्रसित भइरहेको थियो नम्रताको मन। तर केही बोलिहाल्नु पनि त उचित थिएन। के भनोस् अनि कसरी भनोस्? मालिक मालिकनी पोखरा गए। मालिकनीको भाइले जिस्किने, हात समाउने क्रम बढ्न थालेको थियो। मालिकनीको भाइले केही बोल्यो कि हजुरआमाको कोठामा दौडिहाल्थे। आफूलाई बचाउने दरिलो हतियार भनेको त्यही बुढी आमा थिइन्। एक दिन रातको खाना खाइसकेर धन्दा सन्धा सकेर बुढी आमालाई खोकीको औषधि खुवाएर सुताइन् र आफ्नो कोठामा आइन्। नम्रता ढोकामा चुकुल लाएर ओछ्यानमा पल्टिन्। बत्ती निभाएर निदाउने कोसिस गरिन्, तर उसलाई आभास भयो उसको कोठामा उसको अलावा अरू कोही पनि छ। उसको सातो गयो। झुरुक्क उठेर बसिन्। उसले बत्ती बाल्न हात बढाइन्, तर त्यति बेला उसलाई कसैले झम्टेर मुख थुन्न खोज्यो। ऊ चिच्याइन्, तर त्यहाँ सुन्ने कोही थिएन। बुढी आमा कान सुन्दिनन्। त्यसमाथि खोकीको औषधि खाएर अघि नै सुताएर आएकी थिए। उसले अब आफ्नो सुरक्षा आफै गर्नुको विकल्प देखिन। उसले मान्छे चिनिसकिन्, मालिकनीको भाइ हो भनेर थाहा पाइसकिन्। आफ्नो बल बुत्ताले भ्याएसम्मको जोड लगाइन्। आफूलाई छुट्याउने कोसिस गरिरहिन्। केटा मान्छेको बलको अगाडि एउटी केटी मान्छेको के नै लाग्थ्यो र? यही बेला नम्रताले सोची, बलले होइन बुद्धिले काम गरेन भने आज बच्न मुस्किल छ। यही सोचेर त्यो राक्षसको हातमा बेसरी टोकिदिइन् र कुइनाले छातीमा बेसरी हानिन्। पानीको करुवाले टाउकोमा हानेर चुकुल खोलेर भागिन्।
र बाहिरबाट चुकुल लगाइन् र नम्रता घरबाट बाहिर निस्किन्। बाहिर पानी परिरहेको थियो। उनी थ्रुक्क भिजिन्। रातको चकमन्न अँध्यारोमा दौडिरहिन्, दौडिरहिन्। एक्कासी ढुङ्गामा ठोकिएर लड्न पुगिन्। निधार ढुङ्गामा ठोकिएर रगत आयो। उनी बिस्तारै उठिन् र पुलमाथि पुगिन्। बगिरहेको खोलालाई हेरिरहिन्। कोही दौडिँदै आयो र उसलाई पछाडिबाट समातेर तान्यो। चिच्याएर गाली गर्यो नम्रतालाई, के गर्दै हुनुहुन्थ्यो? हँ, दिमाग त ठिक छ तपाईँको? त्यो मान्छेले नम्रताको अनुहार देखेको थिएन, तर नम्रताले बत्तीको उज्यालोमा उसको अनुहार प्रष्ट देखिन्। उसले रुँदै अङ्कमाल गरिन् त्यो मान्छेलाई। त्यो मान्छे अरू कोही नभएर सागर थियो। सागर छक्क पर्यो। नम्रता अरू केही बोल्न सकेन। नम्रता उसलाई अङ्कमाल गरेर रोइ नै रहिन्। नम्रतालाई चिनेपछि सागरको हात खुट्टा काम्न थाल्यो। एकछिन ऊ आउन ढिला भएको भए सायद अनर्थ हुन सक्थ्यो। उसले बगिरहेको खोला हेऱ्यो। रातभरि मुसलधार पानी परेको कारण खोला बढेको थियो, बाढी आएको थियो। उसको मुटु चिसो भयो। हात खुट्टा लगलग काम्न थाल्यो। धन्न समयमा आइपुगेछ ऊ। उसको गाडी बिग्रिएर ऊ हिँडेर घर जाँदै थियो र नम्रतालाई भेट्यो। नत्र त हे भगवान, त्योभन्दा अगाडि उसले कल्पना गर्न पनि सकेन। उसका आँखा रसाए र उसले दुवै हातले नम्रतालाई जोडले अङ्कमाल गर्यो र माथि आकाशमा हेरेर भगवानलाई धन्यवाद दियो। दुवैजना अङ्कमाल गरेर रोइरहे। पानी झन जोड जोडले बर्सिन थाल्यो। मानौ उनीहरूको मिलनमा मिठो सङ्गीत बनेर गुनगुनाइरहेको छ अनि पानीको थोपा भुइँमा उफ्रिएर नाचिरहेको छ। यो सुखद मिलनको साक्षी बनेर उफ्री उफ्री नाचिरहेको छ, नाचिरहेको छ। साथीहरू, आजको कथा सकियो। आजको एपिसोड तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले युट्युबमा गएर आफ्नै कथालाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, आजको एपिसोडबाट हामी बिदा चाहन्छौँ। अर्को एपिसोडमा भेट अवश्य नै हुनेछ। तबसम्मको लागि आज्ञा पाऊँ। नमस्कार।